कसैको कुरा सुन्दै नसुन्ने, कसैले भनेको मान्दै नमान्ने अटेरी र घमण्डी राशिहरूको बारेमा म यो भिडियोमा चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, हजुरहरू कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ सबैले मिठो कमेन्ट लेखिदिनु होला र श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिचिदिनु होला र भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। अटेरी र घमण्डी व्यक्तिहरू कोही पछि हुने गर्छन्, कमाएर जमाएर पनि हुने गर्छन्। कसैको फेरि एउटा स्वभाव नै त्यस्तै हुन्छ, किनकि आफूसँग केही छैन भने पनि घमण्ड गर्ने, सधैँ नाङ्गाको नाङ्गे भोकाको भोकै भए पनि ठुला कुरा गर्न नछोड्ने, हैन? सधैँ आफू नराम्रो काम गरे पनि त्यो नराम्रो कामलाई बढावा दिइराख्ने। कसैले भन्छन् यो काम राम्रो होइन है बाबु भन्दा पनि होइन मेरो काम राम्रो छ भनेर घमण्ड गरेर फेरि त्यही काममा लागिरहने। अरूको ज्ञान, अरूको वचन, अरूको कुरा, अरूको बाणीलाई कहिले पनि शिरमा राख्न नसक्ने हो। यस्ता खालका राशिको बारेमा मैले आज विशेष चर्चा गर्दैछु। तर यिनीहरू महादानी पनि हुन सक्छन्, महाप्रेमी पनि हुन सक्छन्, तर थोरै घमण्डी चाहिँ हुन सक्छन् कि केही केही कुरामा, चाहे घमण्ड राम्रो कुरामा पनि किन नहोस्, चाहे नराम्रो कुरामा पनि किन नहोस्, र घमण्ड भगवानले बनाउनु भएको छ। कोही केही ठाउँ घमण्ड पनि गर्नुपर्छ भनेर बनाउनु भएको छ। किन भन्दा भगवानलाई कसैले प्रश्न गरेछ, हे प्रभु हजुरले रिस किन बनाउनु भयो? हजुरले जहाँ पनि भन्नुहुन्छ रिस गर्नु हुँदैन, रिस गर्नु हुँदैन, रिस गर्नु हुँदैन, किन रिस क्रोध बनाउनु भयो भन्दाखेरिमा कतै कसैले गौमाताको हत्या गरिरहेको छ भने हजुर मुसु मुसु हाँस्नुभयो भने त्यो अपराध होइन। हजुर रिसाएर त्यसलाई चाहिँ उद्धार गर्नका लागि जानुभयो र हजुरलाई त्यो गाईलाई नराम्रो गरेको मन नपर्यो भने त राम्रो होला। यसै प्रकारबाट हजुरले काम वासना राम्रो होइन भन्नुहुन्छ, किन बनाउनु भयो? काम वासना भएन भने सृष्टि प्रक्रिया किन कसरी अगाडि बढ्छ? सही ठाउँमा सही तरिकाले हरेक चिजलाई उपयोग गर्नु जहाँ पनि राम्रो हुन्छ, तर सही ठाउँमा गलत चिजको प्रयोग गर्नु त्यहाँनिर जहिले पनि गलत हुन्छ। त्यसैले गर्दा कहाँ प्रयोग गर्ने भन्ने कुरा हुन्छ, कहाँ के गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर त्यो चिजलाई महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ। र घमण्डी र थोरै रिसको कारणले गर्दा आफ्नो जीवन पनि बर्बाद बनाएका हुन सक्छन् यी सात राशिहरूले। यी सात राशिको बारेमा म चर्चा गर्दैछु। पहिलो राशि रहनेछ, त्यो राशिको नाम मिथुन राशि। मिथुन राशिको जीवनमा मेहनत त धेरै हुन्छ, स्ट्रगल पनि धेरै हुन्छ, तर अलि धेरै घमण्डतापन पनि हुन्छ। किनकि यिनीहरू हुन त आफ्नै बाहुबलमा जिउने गर्छन्, अरूको आश भरोसा यिनीहरूमा हुँदैन, तर पनि म हो है, म छु है भन्ने कुरा चाहिँ यिनीहरूको जीवनमा अलि अधिक मात्रामा नै हुने गर्छ। त्यसले गर्दा चाहिँ अलि धेरै यिनीहरूलाई घमण्डी बनाउँछ र यिनीहरूले अरूप्रति राम्रो धारणा राखे र राम्रो धारणा राखेका छन्, अरूलाई राम्रो गर्ने प्रयास गरेका छन् भने पनि यिनीहरूको नाम चाहिँ घमण्डीमा नै चिनिने गर्छ। यिनीहरूले अरूलाई राम्रो गरे पनि, मुटु नै काटेर दिए पनि, जति धेरै दान गरे पनि, होइन, कसैलाई सपोर्ट गरे पनि, साथ दिए पनि, दुःख गरेर अरूलाई राम्रो गरे तापनि यिनीहरूको जीवनमा केही न केही चुनौतीहरू जीवनमा भरिरहेको हुन्छ। त्यो चुनौती नै भएको कारणले गर्दा विशेष तरिकाले यिनीहरूको जीवनमा एउटा घमण्डीको एउटा यात्रा पनि सुरु हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो जिद्दी र थोरै घमण्डीमा पर्छ, त्यो कर्कट राशि। कर्कट राशिले पनि अरूको कुरालाई सुन्न त सुन्छ तर लागू गर्दैन। अरूको कुरालाई सुन्न चाहिँ सुन्ने, ओहो हो है, हो यही गर्नुपर्छ भन्ने, अरूका कुराहरू खदुल्ने, तर गर्ने के भन्दा आफूले जे सोचेको छ त्यही गर्ने, त्यस्तो खालको बानी हुन्छ। अरूका कुराहरू लिने, होइन, मान्छु पनि भन्ने, चाहे पत्नीको कुरा पनि हुन्छ सुन्ने, मजासँग सुन्ने, आमा बुवाको कुरा पनि सुन्ने, तर अन्तिममा काम त्योभन्दा फरक गर्ने र रिजल्ट त्योभन्दा फरक निकाल्ने बानी कर्कट राशिको हुन्छ। त्यसैले गर्दा पनि थोरै कर्कट राशिलाई घमण्डी पनि भन्ने गरिन्छ, किनकि कर्कट राशिले अरूसँग खासै घुलमिल धेरै पनि हुन चाहँदैन र अरूलाई गन्न पनि चाहँदैन। त्यो भएको कारणले गर्दा पनि कर्कट राशिको जीवनमा यस्ता खालका चुनौतीहरू भरिरहेका हुन्छन्। अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिको कुरा त के गरौँ, सिंह राशि भनेको त्यसै पनि सूर्य, त्यसै पनि चम्किलो, होइन, सूर्य भनेको सर्वश्रेष्ठ नै हो। सूर्य बिना त यहाँ घाम लाग्दैन, घाम बिना त यो संसारमा केही सृष्टि प्रक्रिया नै हुँदैन। घामको आवश्यकता पर्छ हरेक बोट बिरुवा, हरेक मानिसहरूलाई, होइन, जिउनका लागि घामको आफ्नै आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरिमा पनि अब सूर्य त मक्खा आनन्दसँग सिंह राशि भएका व्यक्तिहरू अब त्यसै पनि फेरि सिंह भए, जङ्गलको राजै भए जे भए पनि, त्यो भएको कारणले गर्दा थोरै होइन म जतिको त कोही छैनै क्या यो संसारमा, म जे भए पनि हो क्या, म अरूभन्दा धेरै फरक नै छु क्या मैले गर्नुपर्ने कर्तव्यलाई मैले निभाएकै छु, म अरूभन्दा, म अरूको तुलनामा छैन, केही न केही माथि चाहिँ म छु भन्ने कुरा चाहिँ यिनीहरूको जीवनमा जहिले पनि रहने गर्छ। त्यो भएको कारणले गर्दा सिंह राशिका व्यक्तिहरूलाई पनि समयले एउटा घमण्डीको ट्याग चाहिँ दिन्छ। अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिलाई पनि निकै घमण्डी राशि भनिन्छ। हुन त यिनीहरू आफ्नै बाहुबलमा बिजनेस व्यापारहरू गर्दछन् होइन, तर भित्री रूपमा घमण्ड गर्न चाहिँ यिनीहरूले छोड्दैनन्। हरेक चिजहरूमा परिवारसँग पनि अलि टाढा रहन मन पराउने होइन, थोरै आफ्नै रिश्तेदारका व्यक्तिहरूसँग नै यिनीहरूले घमण्डीको व्यवहार गर्छन्। मभन्दा त त्यो के छ र भन्ने खालको भावना, त्यो खालले गर्दाखेरिमा चाहिँ अलि यिनीहरूलाई घमण्डी पनि बनाउँछ, अलि पारिवारिकबाट टाढा पनि बनाउँछ। यसले के गर्छ त भन्दा भोलि बिहान यिनीहरू सम्पन्नशाली भयो भने त राम्रो हो, तर सम्पन्नशाली त सबै त हुँदैनन्। त्यस्तो भएनन् भने चाहिँ जीवनमा पछि गएर यिनीहरूको जीवनमा धेरै खालका चुनौतीहरू आउने र कसैले पनि कोर्के आँखाले पनि नहेर्ने अवस्था यिनीहरूको जीवनमा सिर्जना हुने गर्छ। त्यसैले गर्दा कन्या राशिले पनि थोरै जिद्दी स्वभाव र घमण्डीका स्वभावका रूपमा चाहिँ यहाँनिर लिन सकिन्छ र कसैले भनेको पनि नमान्ने, नसुन्ने, आफ्नै सुन्ने, अरूको सुने जस्तो गर्ने तर अर्को कानले उडाउने, गर्ने त्यही जो आफूले देखेको छ है त। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। अब वृश्चिक राशिको त कुरा छोडिदिनुहोस्, किन भन्दा अरूको सुन्न पनि सुन्छ, हो हो पनि भन्छ, ज्ञानी राशि पनि हो, तर अन्तिममा गएर काम उही गर्छ जो आफूले देखेको छ। अरूको सुन्दै नसुन्ने चाहिँ होइन, सुन्न सुन्ने तर महसुस नगर्ने, मनमा नलिने। अब यस्तोलाई सुन्ने भन्ने कि नसुन्ने भन्ने, नसुन्ने नै भन्दा हुन्छ। त्यसैले गर्दा वृश्चिक राशिका साथीहरू पनि अलि अप्ठ्यारा खालका हुन्छन्। अब श्रीमतीले केही भन्नुभएको छ भने सुन्ने अर्को कानले उडाउने, श्रीमानले केही भन्नुभएको छ भने सुन्ने अर्को कानले उडाउने, यस्तो खालको हुन्छ। अँ होइन म गर्छु नि गर्छु नि भन्ने, गर्दै नगर्ने, अँ मैले यस्तो गरिदिउँला म छँदैछु नि भन्ने नगर्ने, यस्तो खालको स्वभाव चाहिँ यिनीहरूको हुन्छ। तर यिनीहरू फुर्सदमा चाहिँ हुँदैनन्, आफ्नो कामहरू चाहिँ मेहनतहरू चाहिँ गरिरहेका हुन्छन्, तर पनि जीवनमा यस्तो खालको चिज यिनीहरूको जीवनमा भइरहेको छ। त्यसैले गर्दा मैले यो कुरा गरेको छु। अर्को राशि रहनेछ जो अरूको सुन्दै नसुन्ने, त्यो राशिको नाम हो कुम्भ राशि। कुम्भ राशिले त जब आफ्नो स्वामी बिग्रन्छ नि, जब शनि बिग्रन्छ नि, तब धर्मको कुरा पनि सुन्दैन, गुरुहरूको कुरा पनि सुन्दैन। त्यो भएको कारणले गर्दा जब सुन्दैन ऊ फेरि बर्बाद नै हुन्छ। त्यो कारण चाहिँ मुख्य तरिकाले कुम्भ राशिको जीवनमा पनि थोरै अटेरी घमण्डीको ट्याग लाग्ने गर्छ र अरूको सुन्दै नसुन्ने, सुन्नै मन नपराउने राशिको रूपमा कुम्भ राशि हुन्छ। एक्लै रुममा बस्ने, अरूसँग घुलमिल पनि नहुने हैन, बरु आफ्ना साथीहरू हुन्छन् खाने पिने हिँड्ने डुल्ने यस्ता खालका खर्च गर्ने साथीहरूसँग चाहिँ मिल्ने, तर ज्ञान लिने सिलसिलामा राम्रो ठाउँमा चाहिँ नगएका पनि हुन सक्छन्, त्यो पनि छ। र अर्को राशि रहनेछ अन्तिम राशि जो अरूको सुन्दैन, त्यो राशिको नाम हो मकर राशि। मकर राशिको जीवनमा पनि यस्तै हुने गर्छ, अरूको नसुन्ने, एउटा कानले सुन्ने अर्को कानले उडाउने, अरूले भनेको नमान्ने, अटेरी घमण्डीको रूपमा चाहिँ यिनीहरूलाई विशेष तरिकाले लिन सकिन्छ भनिएको छ। र अटेरी र घमण्डी हुनुमा अब केही आफ्ना सफलताका कारणहरू पनि हुन सक्छन्, केही अज्ञानताको कारण पनि हुन सक्छ, केही प्रकृति र स्वभाव हुन सक्छ। र हजुरहरू पनि अटेरी पनि नहुनुहोला, घमण्डी पनि नहुनुहोला, अरूको कुरालाई सुनेर कोही कोही राम्रा कुराहरूलाई चाहिँ लागू गर्नुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।